साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म एक्लै मुकबाङ गर्न गइरहेको छु र आज चाहिँ म केसँग मुकबाङ गर्न गइरहेको छु भन्दाखेरि चाहिँ मैले सानो क्लिप पनि तपाईँहरूलाई देखाइसकेँ। र यहाँ रहेको छ यो चाहिँ आलु र के अरे यो हिउँदे सिमी भन्छ हाम्रोतिर चाहिँ होइन, लहरा जाने सिमी हो यसको यो छ। अनि त्यहाँदेखि तरकारी यो रहेको छ च्याउ, यो चाहिँ डल्ले च्याउ भन्छ, यो चाहिँ एकदम यम्मी हुन्छ। आज चाहिँ मासु छैन साथीहरू मसँग, यही डल्ले च्याउ यो मासुभन्दा एकदम मिठो हुन्छ, टेस्टी हुन्छ होइन। त्यहाँदेखि यो रहेको छ मेसोको अचार। को को साथीहरूलाई चाहिँ मेसो मनपर्छ होइन, यो चाहिँ एकदम यो पनि टेस्टी हुन्छ। यो चाहिँ मेसोको अचार रहेको छ भने यो कालो दाल। अनि यो रहेको छ साथीहरू यो धनकुटाको कुरकुरे। यो धनकुटाको कुरकुरे चाहिँ मेरो बेस्ट हो होइन। मैले चाहिँ हिजो दिदीहरू जानुभएको थियो धनकुटा, अनि मैले चाहिँ 500को मगाएको, अनि नानीहरूले पनि खान्छन् अनि म पनि भनेर चाहिँ अनि यो 500को मगाएको। यो चाहिँ एकदम मिठो हुन्छ। अनि त्यहाँदेखि यहाँनिर रहेको छ एउटा पापड। र साथीहरू, म यतिको साथमा चाहिँ मुकबाङ गर्नु गइरहेको छु अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल ढिलो नगरिकन म चाहिँ थाल्छु है त साथीहरू। आज चाहिँ एकदम टेस्टी हुनेवाला छ साथीहरू। फर्स्ट चाहिँ म च्याउसँगै खान्छु है। च्याउ, यो डल्ले च्याउ चाहिँ मेरो फेभरेटै हो र यसको मैले रेसिपी पनि बनाएको छु र बनाएर हालिसकेको छु। त्यसैको साथमा चाहिँ मुकबाङ पनि गर्दैछु। त्यो ल फर्स्ट बाइट साथीहरू। एकदम मिठो छ साथीहरू, यो खाएँ। वाउ, तर पिरो। यस्तो यम्मी छ है। कालो दाल त मेरो यम्मी नै हो। यो चाहिँ ओभर मिठो छ। मासुको मात्र मुकबाङ गर्नु चाहिने होइन, मैले चाहिँ आज सादा भेजमा मुकबाङ गर्दैछु है त साथीहरू। अति मिठो, यम्मी यम्मी। कालो दालको यस्तो मिठो सेन्ट आइरहेछ है। मैले चाहिँ गोटै पकाएको। साह्रै मिठो छ।
धनकुटाको कुरकुरे चाहिँ अब त्यहीँ बनाएको हो नि त, लोकल। अन्त साह्रै मिठो। दालको यस्तो मिठो सेन्ट छ साथी हो है। Yummy, yummy. तामाको अचार यस्तो मिठो छ। पिरो। अचार पिरो छ नि त। हल्लिँदै परेछ। यो चाहिँ अदुवा है साथीहरू, म चाहिँ खाँदिनँ यो चाहिँ।
मेसोको अचार साह्रै मिठो छ। साह्रै मिठो मेसोको अचार, तर पिरो। पिरो। धनकुटाको कुरकुरे असाध्यै मिठो छ। तपाईँहरू पनि धनकुटा नजिकै हुनुहुन्छ भने किनेर खानु सक्नुहुन्छ है। लोकल प्रडक्ट हो यो चाहिँ, धनकुटाको कोसेली धनकुटे बिस्कुट, अनि त्यहाँदेखि कुरकुरे। यो चाहिँ लोकल प्रडक्ट हो, असाध्यै मिठो हुन्छ। यो कुरकुरेको पिरै मलाई पहिला पिरो लाग्थ्यो है साथीहरू। म त्यति बेला वा गरेर खानै सक्दैन थिएँ क्या यो। तर म पहिलाभन्दा अहिले धेरै पिरो खाने भएको छु। अहिले त यो देख्न सक्नुहुन्छ नि, यो खाँदा म त्यस्तो गर्दिनँ, अचार चाहिँ अलिक पिरो भएर। Oh my God. म चाहिँ पहिलाभन्दा धेरै पिरो खाने भएको साथीहरू यतिको होइन, तर म डल्ले खोर्सानीहरू चाहिँ कहिले टोकेर खाँदिनँ। अचारमा भएकोले नै मलाई इनफ हुन्छ। अनि त्यहाँदेखि साथीहरू, आज चाहिँ मेरो मुकबाङ कार्यक्रम पनि सकिसकेको छु। मुकबाङ कार्यक्रम पनि सकिसकेको छु साथीहरू। साथीहरू, आजको मेरो मुकबाङ हजुरहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूले इन्जोय गर्नुभयो होइन। मलाई चाहिँ साह्रै मिठो पनि भयो अनि मजाले खाइ पनि सकेँ होइन। I hope तपाईँहरूलाई चाहिँ मेरो आजको भिडियो मन पर्यो। मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु साथीहरू होइन। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ see you, bye bye.